नेपालीहरूको दोस्रो महान चाड तिहार नजिकै गर्दा काठमाडौँको असन क्षेत्रमा भाइ मसला किन्नेको भिड लाग्न थालेको छ। असन क्षेत्रसँगै इन्द्रचोक, हनुमान ढोका, पशुपति क्षेत्र र कालीमाटी लगायतका क्षेत्रमा फुलमाला, भाइ मसला लगायतका तिहारका लागि आवश्यक सामग्री किन्नेको घुइँचो लागेको हो। आवश्यक सामग्री किन्नेको घुइँचो लागे पनि व्यापार भने उत्साहजनक नरहेको व्यापारीहरूको भनाइ छ। काठमाडौँको असन क्षेत्रमा यसै पनि भिडभाड हुन्छ। तिहार नजिकिएको भएर होला झन भिड बढेको छ। तिहारका लागि चाहिने सबै सामान र अन्य सामान पनि असन क्षेत्रमा पाइने भएर होला असन क्षेत्र निकै भिड हुने गरेको छ। असन क्षेत्रमा जति भिडभाड भए पनि व्यापार भने भनेको जस्तो नभएको व्यापारीहरूको गुनासो छ।
अब पसल ठाउँ ठाउँ भयो नि, जहाँ पनि पसल छ, ठाउँ ठाउँमा कुना कप्चा गल्ली गल्ली जहाँ पनि पसल छ। त्यस्तो जुन जुन के के सामान चाहिन्छ त्यही त्यही बेच्न थाल्यो मान्छेहरूले। पहिला पहिला चामल पसलले चामल पनि मसला बेच्न थाल्यो, तेल पसले पनि मसला बेच्न थाल्यो। त्यही भएर व्यापार कम हुने त्यही कारण हो। मसलामा त खास महँगी छैन, सिर्फ त्यो एउटा यति दुई आइटम मात्रै महँगो छ। त्यो काजु अलिकति भाउ बढ्यो, अरू पेस्ता बदाम चाहिँ सस्तै छ, पोहोरभन्दा अहिले कम छ।
मार्जिन त तपाईँको ठिकै हो, तपाईँ व्यापार छैन, मान्छे त तपाईँको बजारमा भिड छ, तपाईँको मान्छे भर मात्र हुँदैन, व्यापार छैन, धेरै कम छ। महँगो त अहिले तपाईँको जमाना महँगो छ, अहिले सस्तो त के पाउँछ र।
तिहारको भाइटिकाकै दिनसम्म ती सामग्रीको व्यापार अलि बढी हुने व्यापारीहरूको अपेक्षा छ। व्यवसायीहरूले भाइ मसलाको प्याकेट अनुसार 80 रुपैयाँदेखि 1800 रुपैयाँसम्ममा बेच्ने गरेका छन्। मूल्य अनुसारका प्याकेटमा काजु, किसमिस, ओखर, चकलेट, सुपारी, नरिवल, मखन लगायत राखेका छन्। यता उपभोक्ताहरू भने तिहारका लागि आवश्यक सामग्रीको दोब्बर मूल्य वृद्धि हुँदा समेत सम्बन्धित निकायले ध्यान पुर्याउन नसकेको गुनासो गरेका छन्।
प्राइस त पहिलाभन्दा महँगो नै छ, महँगो नै जस्तो लाग्यो खै मलाई त। अब पहिला किनेको त बिर्सिसकेँ मैले होइन, अहिले भर्खर किन्ने चाहिँ महँगै छ। पोहोरभन्दा त यसपालि धेरै महँगो छ, तर पोहोर पनि महँगै थियो, पोहोर त झन् नाकाबन्दीको कारणले गरेर होइन।
तिहारका सबै सामान पाइने असन न्युरोडमा ग्राहकको भिड बढ्दै गएको छ। आवश्यक सामग्रीको मूल्य वृद्धि हुँदा त्यस सम्बन्धित निकायको ध्यान दिनु जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।